गुड मर्निङ। आइरहेको छ हाम्रो नगरकोटको थर्ड डे।
आइज पोको।
अनि अहिले चाहिँ हामी बिहान बिहान मर्निङ वाक गरेर आएछौँ।
आइज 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 लु
यहाँ बाबा हुन्छ, हेलो भन्यो त।
हेलो आइज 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 ल आइज लु इस इस।
उता पोको बेडमा बसेको छ।
Hello guys, hello guys, well, good morning, welcome to our channel. सायद प्रिमलले पनि बाबुले पनि ओपनिङ गर्यो कि जस्तो लाग्दैछ होइन। हेर्नुहोस् न, पोकोलाई लिएर म जाँदैछु। मैले मेरो अर्को फोन लिन बिर्सेछु अनि लिन बिर्सेको छ। सानो पक्र्न, मैले जुत्ता लगाएको छु नि त। अनि हेर्नु न, अनि पक्र्नु ल म राम्रोसँग। Hello guys, welcome to our channel Primal Ghimire official. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला। अनि हाम्रो पनि आज थर्ड डे रहेको छ नगरकोटमा है। अनि बाबुलाई अघि म बोलाएको, फोन लिएर आउन मेरो भनेर हो र। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। तर पोकोले अहिले बिसन्चो भएको माथि बसेको छ।
पापा कहाँ हुन्छ? मेरो बल मेरो बल
हँ, उही छ, जाऊ जाऊ जाऊ।
के हो?
बल
बल बल बल
ए
खाजा खाएर ल्याउनु नि त अहिले ल।
अहिले
अनि गाइज हेर्नुहोस् न है, ए हो ल। अनि अब चाहिँ हामीहरू बिहानको के भन्छ, बाबु पकड्न यसलाई ब्रेकफास्ट खानु।
कति भयो? नै म पढ्छु।
बाबु घडी ल्याउन छोरो, ब्रेकफास्ट खान जाँदैछौँ।
मम्मी पक्रेर पक्रेर घडी
गाइज मेरो चप्पलले हुँदैन कि,
एकछिन।
मेरो चप्पलै हुँदैन यार, यस्तोमा हुँदै हुँदैन कि। बिहानको भ्यू हेर्नुहोस् ल, यस्तो छ यहाँ। यो चाहिँ हाम्रो बार सेक्सन हो है। अनि यो चाहिँ हाम्रो बेलुका खाना खाएको ठाउँ यो। अनि यो ए सानो हेर, यहाँ पनि मिल्छ त, हेर स्लिपिङ गर्न। अनि उता चाहिँ तल चाहिँ खाजा खाने ठाउँ रहेछ। हामी चाहिँ यहाँ खाने अरे। नाइस यार, हेर्न पोको पनि त्यहाँ बसिसक्यो। हाम्रो पोको पनि होटलमा चाहिँ जस निकै राम्रोसँग बस्ने रहेछ। यसलाई माथि राखिदिन्छु कहिले त।
डरायो डरायो।
यसरी हेर्नु नि छ तपाईँ।
यस्तो भइरहेको।
गाइज हाम्रो चाहिँ अब बिहानको ब्रेकफास्ट सुरु भइसकेको छ। बाबुको चाहिँ यो के हो?
पोमेग्रेनेट।
अनि फ्रुट्स त हजुरको ओरेन्ज हो, मेरो चाहिँ पाइनएप्पल हो। खाइछु त थोरै थोरै मात्रै खाइछु है, हजुरको त मुख त ठुलो हो नि। अनि गाइज हेर्नुहोस् ल, हाम्रो मालिक साहब चाहिँ आउनुहुन्छ। यस्तो कसरी गाइज हाम्रो पनि अब यहाँ खाजा आइसकेको छ। पोको चाहिँ हेर्नु न, आउनै मान्दैन। आऊ न छोरो, आऊ बोकुमा आऊ।
होइन, आउन।
हेर्नुहोस् यो कप केक, डोनट, अनि यो छ। म डोनट खाँदिनँ, म कुसुम त खान्छु। अनि यो चाहिँ मेरो मुसल्स हो, उहाँको कर्नफ्लेक्स, अनि बाबुको चाहिँ चोको चोको। मलाई यस्तो मनपर्छ नि त, म यस्तो मात्रै खान्छु नि त। अनि त्यो भएर हाम्रो चाहिँ अब ब्रेकफास्ट एकदम सुरु भइसकेको छ गाइज।
यो वाफल छ, waffles, waffles,
ल
पोकोलाई पनि
scramble egg, sweet corn
उसलाई पनि थाहा छ नि के कुरा खाने के। यो सबै पोकोलाई हो त, म खाँदिनँ त।
sausage.
ए अँ
मलाई एउटा
हजुरलाई पनि दिन्छु। म आज खान्न नि त, म आज यो खाँदिनँ, मलाई मन पनि पर्दैन यो ससेज खासमा।
बाबा हेर्नु के खान्छ?
उहाँको चाहिँ यस्तो,
वाफल वाफल।
के भनेको?
उहाँहरूको
तपाईँको एउटा त्यो हामी के खायौँ?
गाइज हेर्नुहोस् ल, यो चाहिँ हाम्रो लास्ट, अब लास्ट मिल कफी आएको छ। कस्तो छ कफी do? यो वाफेल चाहिँ मैले पोकोलाई राखिदिएको। गाइज अब चाहिँ हामीले खाजासाजा खायौँ, फोटोहरू पनि खिच्यौँ। अनि अब चाहिँ यो चाहिँ रहेको छ हाम्रो होटल होइन, यो चाहिँ हाम्रो होटल हो। अनि यो चाहिँ रहेको छ हामीले अहिले खाजा खाएको ठाउँ। अनि एकछिन ल म
गाइस, मम्मीले जहिले हिँड्ने बेलामा यस्तरी सब जस्तो जस्तै बनाएर आउँछ। अनि पोको सुतिराख यहाँ। ए सब सफा गरिदिनु भयो।
चार्जर चार्जर तेरो ब्यागमा हाल्ने?
यो डस्टबिन चाहिँ भरेको छ। अनि पापा आउनुभयो, एसी बन्द, एसी खुल्ला छ।
चार्जर तेरो ब्यागमा कहिले म हाल्छु? अर्को पनि छ।
त्यसपछि हामीले टोइलेट पनि सफा गरिदियौँ।
अब चाहिँ अनि मम्मीले कुनै कुनै सामान लग्नु पनि हुन्छ यहाँबाट लग्नु।
यो निकाल्ने,
के अरे त्यो मैले युज गरेको स्याम्पू साबुन उब्रेको लान्छु त अनि।
निकाल्दै।
अनि यो मोटे फुस सुतिरह अनि पापा हुन्छ यहाँ।
के
यहाँ फ्रिजमा चाहिँ केही छैन बिहानदेखि नै, हिजोदेखि।
हेर्नु ल, हाम्रो पोको चाहिँ भर्खर सुतेर उठ्दैछ। सानी खोइ तिमी राम्रै हुनु पर्दैन, फुल चाहिँ मुनि राखिहाल्यौ, राम्रै राम्रै हुनुपर्ने। अब जाने त, यसलाई पानी खान्छ कि खुवाइदिइहाल्छु त अहिले।
यो मैले बनाइदिन्छु एकचोटि। ठिकै छ। एकछिन।
खुवाइदिइहाल्नु मलाई।
गाइस ल मैले चाहिँ हेर्नु बाबुको सुरुवाल लाएँ, किनभने कम्फर्टेबल हुनुपर्छ नि त, म अब स्कुटरमा बस्नुपर्छ। अनि मैले यो लगाएर आएकै भेस्ट लगाएँ, किनभने यो एकदम कम्फर्टेबल छ नि त मलाई यो उसको लागि। अनि बाबु कराउँदैछ, पापा पोकोलाई रेडी गर्दै होइसिन्छ। अनि अब म कपाल चाहिँ माथि गर्छु क्या अब एकछिनमा। अनि त्यस पछाडि मेरो चस्मा हेर्नुहोस्, हजुर बाबु लाउँदैछ सानो। अनि हामीले यतिको सरसफाइ गरिदिउँ, हामीलाई त्यो एलर्जी गर्छौँ, हामी कहिले पनि फोहोर राख्दैनौँ। उहाँ हेर्नु बाहिर पनि बाबुले मिलायो। अनि लास्ट टाइम हेर्नुहोस् ल, म हजुरहरूलाई देखाउँछु हामी बसेको।
कस्तो लास्ट हो?
अब यो ठाउँमा लास्ट टाइम नि त, अब आउँछौँ नि किन नआउनु पछि पछि। हेर्नुहोस् ल हामी बसेको ठाउँ कस्तो राम्रो छ कि, हेर्नुहोस् न, हेर्नुहोस्। अनि सो गाइज नगरकोट होइन, खालि नुवाकोट भन्छु क्या म। नगरकोटमा चाहिँ आज हाम्रो लास्ट डे रहेछ, थर्ड डे हाम्रो सकियो नि। सो अब हामीहरू अब अलग हुँदैछौँ, 12 बज्न लाग्यो, 11:30 भयो, 11:40 जति भयो। अनि अब गर्छौँ। मेरो मनपर्ने कुरा चियो हो क्या, मलाई कस्तो मनपर्छ। म पछि किचनमा नि यस्तै यस्तै खालको अलिक धेरै भएको लगाउन मन लागेको छ
मामाको के थाहा छ मलाई?
के यसै यसै।
यसो
अनि अब म पनि सुज लाउँछु, मेरो चप्पल राखेको होइन, अनि टक्कसँग जाने हो।
म चाहिँ बनाएको थिएँ।
र गाइज यो 3 दिन ट्रिपमा मैले कपाल कोरिनँ ल, यस्तो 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 गरेँ, यस्तो यस्तो गरेँ, हल्का आइरनिङ गरेँ, त्यति हो। र गाइज अहिले यति नै, बाई बाई।
केही छैन होला चिम्टी चिम्टी।
सबै क्लिन गरेँ हेर्नु, केही फोहोर छैन हेर्नु, हामीले छैन, मेरो चिम्टी चिम्टी केही पनि छैन।
म तपाईँको चिम्टी के छ अरे?
यहाँ हेरिसु सबै सफा गरौँ।
यहाँ अलिक बाँधिएको
ला यो पोकोले चाहिँ यो चाहिँ मैले बाबुलाई उठा भनेको उठाएन छ।
मलाई
बाबु त्यो फोहोर उठा भनेर थिएँ, it's okay. पोकोले आफै खोलेको हो कि रातभरिमा उसको काम चाहिँ।
टाइट भयो त। मम्मीलाई ओभर टाइट भयो नि त।
यो आफै फुलिहाल्छ क्या यो। यहाँनिर केही बाँधिदियो भने त हुन्छ कि।
अँ ल हेर्नु, यो पनि हेर्नु न, हाम्रो डस्टबिन फुल छ, फुल प्याक छ होइन।
डस्टबिन सानो भयो क्या हाम्रो।
सो गाइज लु अब हामीहरू अलिअलि बाई गर्छु।
ए लाबड लाबड।
मेरो लाबाट दिन्छु किन चाहियो?
त्यो चाहिन्छ।
अँ यो ल गाइज अब हामीहरू चाहिँ चाबी दिउँ न तिमी आफै लगेर। अब चाहिँ हामीहरू फाइनली लग आउट भयौँ होटलबाट है त। अनि ए बाबु ठकठक हिँड्नु, मोटा हेर्दा ढुम्मा पर्छ, ठिकै छ त, पापाको हलिडे हाम्रो नि। अनि सानो हो त्यो त केही होइन, तिमीलाई म घटाइदिइहाल्छु नि, नो don't worry.
अहिले यहाँ छ, वहाँ छ, यसो गरेको पोकोले होइन, यसो गरेको पोकोले।
के अँ ल आइसक्यो। यस्तो के गाइज अहिले चाहिँ हामीहरू अलिक मोटाउँछौँ क्या, किनभने हाम्रो मेरो हाम्रो नि हाम्रो पापा आउँदा मात्रै हो क्या हाम्रो दसैँ तिहार सबै थोक हाम्रो यो विकेन्ड यतिखेरै हुन्छ क्या।
यो पनि हामी छेउ भयो मात्रै हो फेरि। होइन हौ,
मान्छेहरूले हेर्दा चाहिँ के सोच्नुहुन्छ के देख्नुहुन्छ, तर अब यस पछाडि हामीलाई दसैँ दसैँ लाग्दैन, तिहार तिहार फिलै हुँदैन क्या हामीलाई, किनभने उहाँ होइन 11-12 वर्षमा उहाँले हामीसँग
ल 50 रुपिस दिनुपर्ने हो। ल
दिउँ दिउँ।
दसैँ नमनाएको, अनि यही हो क्या, मान्छेहरू दसैँमा घुम्न हिँड्छन्, हामी हिँड्दैनौँ नि त, अनि त्यही भएर
कसलाई दिनु? ल तिमीले कसलाई दिएको?
खुजुरो होइन अरे क्या।
ए म सक्यो अरे, बस त।
छैन भने छैन, खालि पालि भनिदेऊ न, thank you for compliment भनिदेऊ न,
ए
thank you for compliment भनिदेऊ न, छैन भने होइन त जबरजस्ती क्या, सेल्फ कम्प्लिमेन्ट भयो। कहाँ गएको छ बाबु? पानीको पैसा। गाइस कपिराइट आउँछ होला है। म त यता जाउँ न नि, चाबी दिउँ, बाबुले त्यो दिन्छ। पोकाइदिएर गएछ हजुर, त्यसो भए
पर्दैन।
गयो पोको पनि। पोको पोको देऊ चाबी पनि देऊ। Thank you.
जाउँ, बाई। ल फाइनली गाइज हामीहरू एक्जिट भयौँ है। अब एक्जिट भयौँ। पोकोलाई हेर न, पोकोलाई। पापा एकचोटि त्यहाँ उभिसो कि?
के गर्छु?
अँ राम्रो छ।
भिडियो बनाउनु।
ल गाइज हामीहरू चाहिँ हिँडिसक्यौँ है यहाँबाट टक्कसँगले। पोको बहादुर घिमिरे यहाँ छ, मस्त बसिसक्यो। अब पेट मिल्दैछ, अब जोस् भन्नको लागि हो।
के गर्नु? ल 12 बजी।
ल गाइज ल बाई बाई। हस् ल उहाँले पनि बिचरा सल्युटै हान्नुभयो, माया पो लाग्छ र आफ्नो बाबा जस्तो मान्छेले नि सानो हान्नुपर्छ कि उहाँले हामीलाई।
त्यही त हो।
छोड्दैछ नि।
नमस्कार।
मैले बाई भने नि त। कति मान्छेहरू कस्तो गर्छ भने मान्छे नि गर्दैन कि होइन। अब मलाई चाहिँ के लाग्छ भने सबैले रेस्पेक्ट गर्छ, सबैको आफ्नो आफ्नो इज्जत छ नि त, त्यही भएर म त नमस्ते भन्छु, बाई भन्छु, जहाँसुकै होस् मेरो चाहिँ हेबिटै छ।
अरू लाग्छ हामी, अरू लाग्छ हामी चारजना कारमा, तर के छ स्कुटरमा आएको भनेर।
त्यस्तो नभन न छोरा, हामी जे छौँ खुसी छौँ नि त। That's it okay.
मलाई चाहिँ के भनेर।
त्यही त हामी कारमा भयो भने मान्छे जति धनी हुने छ नि बाबु, त्यति हाम्रो उयो भोलि पर्सि के हुन्छ, हामी कारमा हिँड्छौँ नि, हामी बाइकमा हुँदा कस्तो रमाइलो गर्थ्यौँ, कस्तो हुन्थ्यो भनेर हामी सम्झिन्छौँ। त्यो टाइममा त्यस्तो आउँछ क्या, म चाहिँ त्यस्तो सोच्छु क्या गाइज, अनि त्यही भएर हो है।
मलाई भन्नु।
है तिमीले नराम्रो भनेको होइन नि त, राम्रो। यो हामी डिस्कस गरेर बोल्नु नि बाबु, भोलि पर्सि नबोल्नु भन्दा धेरै राम्रो हो नि त, हो कि होइन बिटु? ल गाइज स्पेस के कति हुन्छ थाहा छैन, एडिट गर्ने बेलामा रुनुपर्छ मैले। सो अहिलेको लागि यति नै, अहिले चाहिँ हामी हिँडिसक्यौँ ल। अब हामी घर पुगेर भेट्छौँ। अब लगभग लगभग म सुट गर्दिनँ। Okay bye, sayonara, bye bye. ल बाई गरिदिन्छु र बाई ठुटो गरिदिन्छु।
बाई बाई।
ओके ल ल पोको उहाँ हेरिछ ल, हजुरले धेरै माया गरेको पोको यहाँ छ। अनि हामी मेरो त कान्छो छोरो हो नि त, म त धेरै माया गर्छु। र आजको डेट भन्नुपर्दा साउन कति गते, कति गते आज डेट? त्यत्रो 23 गते कहाँ पुग्छ बुढो? 13-14 गते होला।
त्यत्रो होइन, अस्ति जाँदाखेरि 6 7 आज 8 गते हो।
अँ तपाईँले तारिक भन्ने होइसिन्छ क्या बुढो? अनि त्यति नै हो गाइज। अनि यो चाहिँ एकदम घुम्न आउनु राम्रो ठाउँ छ, तर अबदेखि चाहिँ हामी बस्ने गरी चाहिँ नआउने कि, अलिकति मलाई चाहिँ बस्ने गरी आउनु भन्दा बिहान आएर बेलुका आयो भने सबै घुमिसक्ने रहेछ। तर अनुभव लियो, राम्रो भयो। पहिला पहिला हामीहरू आउँदाखेरि नि गाइज, हामी बुढा र बुढी थियौँ, हामीसँग पैसा नै हुन्न थियो के। अनि है 2-3 हजार हुन्थ्यो, 2-3 हजारमा त्यतिखेर त रुम पनि 4-5 हजारमा त खत्रै आउँथ्यो होला। तर हामीसँग जम्मा जम्मा 1000-1500 हुन्थ्यो, 400-500को तेल हाल्थ्यौँ, अनि 400-500को के के खाजा खान्थ्यौँ र बिहानै हिँडेको बिचरा आउँथ्यौँ। यो होटल यस्तो होला, कति खतरा होला भन्थ्यौँ। तर हामीलाई कहिले अफसोसै लागेन, हामी गरिब भयौँ, हामीसँग पैसा छैन, बस्न मान्छे छैन कहिले भन्दैन थियौँ। त्यतिखेर पनि हामी इन्जोय गर्थ्यौँ। उहाँहरू टावर भनिदिन्थ्यो, उहाँहरू यो भनिदिन्थ्यो, म त्यही हेर्थेँ। त्यही भएर पनि होला हामीलाई भगवान्ले हुन्छ नि, कहिले पनि हामीले त्यो भगवान्सँग गएर चाहिँ भगवान् मलाई यस्तो खाना लाउन पुगेन प्लिज they भनेर हामीले कहिले मागेन, माग्नु पनि नपर्छ जस्तो लाग्छ। हामी खुसी छौँ क्या, हामी जस्तो भए पनि खुसी छौँ, त्यही ठिक लाग्छ। र मलाई मेरो बाबुले पनि यही सिकोस् जस्तो लाग्छ क्या, सानो सानो कुरामा धेरै खुसी हुन सिकोस् जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदमै, हामी त पहिल्यैदेखि नै हामीसँग त 200-300 हुँदा नि हामी त घुम्न त हिँड्ने हो नि। मान्छेहरूलाई लाग्छ होला बा कति खर्च गरेको, कसम 200-300मा घुम्थ्यो मान्छेलाई बेला है। तेल चाहिँ हाल्नु पऱ्यो, अनि 20-50को चटपटे खायो, खत्तम सक्यो। हामी अगाडि सेटिस्फ्याक्सन, फेरि हामीलाई गिल्टी फिल हुनेवाला कहीँ केही छैन नि, बुढा र बुढी गफ गर्न पाएँ पुग्यो त्यस्तो छ। त्यसरी नै रमाउनुपर्छ, के थाहा जिन्दगी कति लामो छ कति छोटो छ कसलाई के थाहा। तर अब गाइज हेल्दी खानुपर्छ। अब हाम्रो पनि एक हप्ता त्यो पनि अब आजदेखि लगभग बाबुलाई हेर्नु बच्चा धेरै भइसक्यो, मलाई पनि धेरै भइसक्यो, बुढा त ठिकै छ, बुढा धेरै भएको छैन, वेट घटिरहेको छ, हाम्रो बढिरहेको छ। सो गाइज अहिलेलाई यति नै। यहाँ हेर्नुहोस् न, बस्दै बस्छ अघिदेखि यति नै यति नै भन्दा कति बोले कि यो पतौरी भन्नु त होला। बाई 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 गरिदियो बाई। हामी चाहिँ फेरि हिजोको ठाउँमा आयौँ है गाइज। हामीहरू यहाँ स्ट्रिम खाने, म एउटा स्ट्रिम खाने
एकछिन।
खाने हो, यसलाई पनि किनिदिनु अरे stream.
मम्मा चाहिँ
Bye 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 bye.